गरेको छ। 10वटा तरकारीको विषादी परीक्षण गर्दाखेरि रायोको सागमा चाहिँ औसतभन्दा बढी विषादी देखिएको 61.91% सयमा त्यति देखिएको।
आउनु
यस्तो साग चाहिँ तपाईँको के हुन्छ भने तल डोकाको न्युमा के के न्युमा तल तलै अलि बढी गइरहेको अवस्था छ। अब यो विषादी हुन पनि सक्छ। यो परीक्षण गरेको खान पाइयो भने चाहिँ ढुक्क भयो नि त।
यो एक बोरा पो यहाँ कृषि बजारमा आयो, आज हामीले चेक जाँच गऱ्यौँ होइन।
अन्यबाट आउँछ आज।
यो भन्दा कोही त तपाईँको बजारमा गएर बिक्री भइरहेछ नि त, कसले हेर्ने? अरूले 3 बजे बेचेर 4 बजे बेचेर हिँडिसक्यो। इटरीको बजार त्यही छ, विराटनगरको बजार त्यही छ।
खाल्टो बनाएको छ।
हो त्यसरी गर्नुपर्छ क्या।
व्यवसायीहरूले उठाएका, व्यापारीहरूले उठाएका कुराहरू जायज छन्। अब हामीले पनि हाम्रा साधन र स्रोत हाम्रो अवस्थाले भ्याएसम्मको निम्ति सबै कुराहरूलाई हामी म्यानेज गर्न लागिरहेछौँ।
किसानको हो, कहाँ हो, कुन एरियाबाट
यो
त्यो कन्ट्याक्ट
आउँदैछ,
हामी सबै पत्ता लगाएर तपाईँहरूलाई रिपोर्ट त हामी दिए भएन।
कन्ट्याक्ट भएको फेरि यो त नष्ट गर्नु पऱ्यो नि त सर।
नष्ट त गर्ने नि, तर बजारको कुनै भने हामी समितिको मान्छे होइन।
नष्ट त गर्नु पर्यो, सुरुमा नष्ट
हुनु त्यही सुरुमा फोन गरेर तपाईँलाई यहाँ ल्याएर राखिराखौँ।
उपमेयरज्यूलाई खबर गरेँ,
अब हाम्रो
तर सुन्नु न
सबैलाई गरेँ।
भोलि
काई सर,
अब यो
बिहान चाहिँ
होइन बेसारले के भन्नु भने म त्यहाँ नराखिराखौँ, यहाँ ल्याएर राखौँ, फाल्टो खाना रेडी राख्ने, उपमेयर आउनुहुन्छ मात्रै खाने भनेको थियो नि त सर।
व्यापारीले कहाँबाट ल्यायो
हामीले अहिले लगेर खाने भनेको थियो नि त।
अनि त्यहाँ हामीले पनि उनकी समिति छ नि त, यहाँ त छैन।
तपाईँहरूलाई हामीले जानकारी गराउने, हाम्रो रिपोर्ट दिने हो, त्यही गर्ने।
हामीले रिपोर्ट दिनुभयो, सजिलो भयो, ल्याउनु भयो, तर हामीले पनि त्यो एरियामा के हो रहेछ भन्ने कुरो त्यो किसानलाई पनि हामीले त उहाँले कति लाउनुभयो, किन यसो गर्नुभयो, कतिसम्म खुवाइरहनु भएको छ, यो एरियाको उहाँले कहाँ पठाइरहनु भएको छ,
कहाँ उहाँ पुऱ्यायो फेरि ओ पार्टी हुँदैन पुऱ्यायो।
त्यो त गर्ने हो सर।
त्यो त जानकारी त लिनु पऱ्यो नि।
त्यो त हुन्छ। अहिले यसको एउटा स्याम्पल
भेट्यो, ल्यायो, गाडी हाल्यो, सकियो।
होइन।
गाडी सबै हामी त्यो फोन लाग्नु लागेको छ।
अझ मैले के अरू निर्णय के भएको थियो भने 4 बजीभन्दा अगाडि रिपोर्ट निकालिसक्यो भने एउटा सुन्नु न, तपाईँहरूको टेन्सन कहाँ छ त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको समस्या कहाँ छ त्यो आफ्नो ठाउँमा राख्नु प्राविधिक।
4 बजीभन्दा निकाल्न 2 बजीदेखि सामानै आएको फेरि यहाँ।
4 बजे रिपोर्ट निकालिसक्यो भने 5 बजे यहाँबाट गाडी छोड्ने भने अहिले 5 बजे कृषि बजारको गाडी यहाँबाट पछाडि चेक गरेर जान्छ भने 5 बजीभन्दा अरू बजारहरू खोलिरहेको छ धरान, त्यहाँको त यहाँको विषादी चेक त भएको छैन होला, डाइरेक्ट लगिरहेको छ।
अब त्यहाँ हामीले भोलि बिहान चाहिँ।
यो चाहिँ कुरा मैले बारम्बार धरान नगरपालिकालाई पनि अवरोध गरिरहेको छु। अब तपाईँहरूले एउटा आएको चेक गर्ने हो,
हामी त जे आउँछ जे गर्ने त हो हामी सकेसम्म।
त्योभन्दा विकल्प त होइन। तपाईँहरूलाई बाहिर गएर ल्याउनु भन्ने कुरा होइन, यहाँ जे आयो त्यो जाँच्ने हो, जे दियो त्यो भने तपाईँहरूलाई चाहिँ धन्यवाद छ। तर रहेको कुरा के भने जो हामी जिम्मेवारी छौँ नि पक्ष, हाम्रो चाहिँ अलिक काम गराइ चाहिँ अलिक फितलो हो कि
त्यसमा चाहिँ कमजोरी हो।
स्वास्थ्यमाथि खेलबाड जस्तो हुन लागिरहेछ कि पनि अलिकति हामीलाई चाहिँ मनमा कस्तो कस्तो लाग्छ कि। अब सबै एरियाको आएको चाहिँ धरान कृषि बजारमा जाँच गरेर मात्रै जाने भनेको छ निर्णयमा चाहिँ, अब काम चाहिँ छैन।
निर्णयमा त्यो छ।
काम चाहिँ छैन।
अब प्रशासकहरू मन भएर बस्नुहुन्छ, कृषि बजारले के गर्ने, कृषि बजारको अध्यक्षले के गर्ने, आएको कुरो जानकारी गराउनु हो नि त।
हामीले 5 दिनसम्म चाहिँ ज्वरो आयो, 5 दिनसम्म चाहिँ मजाले ज्वरो गरिदिनु
सबै कृषि बजारको अध्यक्षलाई दोष दिएर हुन्छ? कृषि बजारभित्र चाहिँ ल्याब टेस्ट राख्ने, कृषि बजारको प्रज्ञानभन्दा पर्खालभन्दा बाहिर त जानु मिल्दैन होला नि त हामीलाई।
पाइँदैन।
हामीसँग न पुलिस प्रशासन न के केही छ त भने जोसँग तपाईँको कमान छ त्यो कमानले काम गरेन भने अनि विषादी तपाईँको चेक हुन्छ? कुरो यति हो कि मेरो। अब त्यो निर्णयको पालनै भएको छैन। 4 बजे सबै मालहरू यहाँ आइसकेर सबै चेक भएर बाहिर गयो भने राम्रो छ। एउटा कृषि बजारलाई मात्रै टार्गेट गरेको छ, कृषि बजारको व्यापारीलाई मात्रै टार्गेट गरेको छ,
त्यही सामानै आइदिँदैन त हामीले कसरी गर्ने? 2 बजी उठेर कहाँ हुन्छ?
खालि कृषि बजारलाई मात्रै छ दोष। अनि यहाँको व्यापारीले चाहिँ जाँचेर अनि मात्रै लानुपर्ने, अरूले 3 बजे बेचेर 4 बजे बेचेर हिँडिसक्यो।
बाहिर पनि जान पाउनु पर्ने अधिकार चाहिँ पुरा दिनु पऱ्यो हामीले।
इटरीको बजार त्यही छ, विराटनगरको बजार त्यही छ, इनौरा बजारमा त्यही छ। सरकारले धरान कृषि बजारलाई मात्रै
बाहिर
यो चाहिँ माथि निकायमै कुरा गर्नु पर्यो नि।
यो गरेछ भने सङ्घीय सरकारले के हेरेर बसेको छ मन्त्रालय? उहाँ अस्ति यो के अरे के हाम्रो के अरे अर्थमन्त्रीले अब विषादी चेक तीव्र गतिमा गरिन्छ होइन, परीक्षण यही हो त तीव्र गति। एउटा बजारलाई टार्गेट गरेर अधिराज्यभरि हुनु परेन, बाटो बाटोमा फेरि छ, दुनियाँ गइरहेछ। त्यो समय तालिका कसरी गर्ने, कुन गर्ने भन्ने कुरो एउटा नियम तरिकाले नियमबद्धले गर्दा त नियन्त्रण भइहाल्छ। हाम्रो चाहिँ के भनेदेखि यो देखियो नि, यति नदेखिया थियो भने त यो एक बोरा पो यहाँ कृषि बजारमा आयो, आज हामीले चेक जाँच गऱ्यौँ होइन।
अन्यबाट आउँछ आज।
यो भन्दा कोही त तपाईँको बजारमा गएर बिक्री भइरहेछ नि त, कसले हेर्ने अन्तबाटको? र मेरो कुरा त त्यही छ। अब यहाँहरूलाई चाहिँ धन्यवाद छ, यो जुन जानकारी दिनुभयो, जुन काम गर्नुभएको छ।
तपाईँ प्राविधिक टिमले चाहिँ राम्रो काम गर्नुभयो, यो चाहिँ ठिक छ। तर यो चाहिँ किनभनेदेखि सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।
ध्यान त्यही हो।
अब उपमेयरज्यू आउनुहुन्छ अनि त्यसपछि के भन्नुहुन्छ उहाँले, अब अगाडि बढौँ। यसको संयोजक त उहाँ नै हो, अध्यक्ष उहाँ नै हो यसको, उहाँले के भन्नुहुन्छ त्यो अनुसार अगाडि बढौँ न।
यो चाहिँ हाम्रो विषादी परीक्षण चाहिँ नियमित प्रक्रिया हो।
उहुँ,
यहाँ चाहिँ हाम्रो आज पनि धेरै तरकारीहरूको विषादी परीक्षण गरेको छ। 10वटा तरकारीको विषादी परीक्षण गर्दाखेरि
उहुँ,
फोन लागेको
रायोको सागमा चाहिँ औसतभन्दा बढी विषादी देखिएको 61.91% सयमा त्यति देखिएको कारणले गर्दाखेरि चाहिँ अब जब यो चाहिँ तपाईँको 45सम्म देखियो, 35सम्म देखियो भने त्यहाँभन्दा तल चाहिँ अब खान मिल्ने भन्ने छ सरकारले।
आउनुहुन्छ
45सम्म देखियो भने त्यसलाई 1-2 दिन राखेर खान मिल्ने र त्यहाँभन्दा माथि देखियो भने चाहिँ नष्ट गर्नुपर्ने भन्ने हाम्रो कानुनी प्रावधान छ।
उहुँ,
यहाँ यसले
त्यो अन्तर्गत अब हामीले आज 19 केजी रायोको साग डाडाबजारबाट आएको
यसो गरौँ, यहाँनिर भयो भने
उहुँ,
चाहिँ विषादी देखिएको छ अनि त्यसलाई चाहिँ नष्ट गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ मुचुल्का उठाएर नष्ट गर्न लागिरहेका छौँ।
उहुँ,
जहाँसम्म हाम्रो कृषि बजारको अध्यक्ष काजी गिरीजीले भन्नुभएको छ जुन विषादी परीक्षण गर्नुपर्छ, त्यो एकदमै राम्रो कुरा हो। धरान मात्रै नभइकन सबैतिर विषादी परीक्षण गर्नुपर्छ। तर उहाँको क्षेत्राधिकार कृषि बजार, हाम्रो क्षेत्राधिकार धरान उपमहानगरपालिकाभरि।
उहुँ, उहुँ,
अब धरान उपमहानगरपालिकाभरिको सन्दर्भमा हामीले तल्लो बजार भानु सब्जीकोमा पनि हामीले चाहिँ नगर प्रहरीहरू हामी बिहानदेखि खटेर त्यहाँ विषादी परीक्षण गरेको छ छैन भन्ने गरिरहेछौँ। अब भोलि बिहान चाहिँ मैले के भनिरहेको छु यहाँ सरहरूलाई भन्दाखेरि यहाँ पनि सङ्कलन गर्ने, तल बजारमा पनि सङ्कलन गर्ने बिहानै 3 बजे। त्यहाँ अब यहाँबाट गएको त गइहाल्यो, केही गरी आएको छ भने त्यहाँबाट हाम्रो किसानले बेचेको पनि उठाउने हाम्रो नगर प्रहरीले हामी सहयोग गर्छौँ र ल्याएर चाहिँ परीक्षण गर्ने र विषादी देख्यो भने त्यो पनि के गर्ने, नष्ट गर्ने, अथवा यस्तो छ भनेर त्यहाँ म्यासेज दिने, तिमीहरूले यसरी परीक्षण नगरी खाएको चाहिँ साग चाहिँ अथवा यो फलानु चाहिँ यस्तो रहेछ है भनेर हामी त्यहीँबाट स्पटमा लगेर भनिदिने क्या, यो चाहिँ तिमीहरूको यो चाहिँ विषादी हालेको रहेछ भनेर। अहिले यस्तो साग चाहिँ तपाईँको के हुन्छ भने तल डोकाको न्युमा के के न्युमा तल तलै अलि बढी गइरहेको अवस्था छ।
उहुँ,
अब यो विषादी हुन पनि सक्छ, यो परीक्षण गरेको खान पाइयो भने चाहिँ ढुक्क भयो नि त। अब साग भनेर खायो, साग चाहिँ हाम्रो भान्सामा हुनैपर्छ भन्ने छ स्वास्थ्यको लागि, तर यस्तो विषादी भएको सागले त हामीले स्वास्थ्य राम्रो गरेन हो। यसको लागि चाहिँ अब सबै सर्वसाधारणहरूलाई पनि एकपटक यो विषादी परीक्षण भएको छ कि छैन भनेर सोधिदिनु हुनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र सबै व्यवसायीज्यूहरूलाई पनि एकपटक यो परीक्षण गराएर शुद्ध खाउँ नेपालभरि नै, अब सकिन्छ नेपालभरि नै, नभए नि धरानभरि चाहिँ हामी अब धरानको कार्यक्षेत्र भएको कारणले गर्दा विषादी परीक्षण गर्नुपर्छ, गराउनुपर्छ र स्वस्थ खानुपर्छ भन्ने हो। आज चाहिँ हामीले जुन 19 केजी रायोको सागमा चाहिँ विषादी देखिएको छ त्यसलाई नष्ट गर्ने र समग्र उत्पादक र उपभोक्ताहरूलाई म्यासेज दिने, यस्तो चाहिँ नगरौँ होइन, अब विषादी परीक्षण गरेको निश्चित दिन पछाडि मात्रै रायोको सागहरू बजारमा पठाउँ होइन।
उहुँ।
अनि हामीले किसानहरूलाई त्यो म्यासेज भयो भने उपभोक्ताहरूलाई चाहिँ विषादी परीक्षण गरेकोमा चिज मात्रै खाउँ। तपाईँले सोध्ने रायोको सागको विषादी परीक्षण भएको छ कि छैन भन्ने छ, खाने किन्ने, नभए नकिन्ने, किनभने धरान कृषि बजारले विषादी परीक्षण गरेर मात्रै खुवाउँदैछ। यो सबैलाई चाहिँ जानकारीका लागि अनि यहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। र आज चाहिँ हामीले यो 19 केजी रायोको साग चाहिँ नष्ट गर्न लागिरहेका छौँ। हजुर,
यो हरेक दिनै यहाँ विषादी परीक्षण हुन्छ।
हाम्रो हरेक दिन विषादी परीक्षण हुन्छ।
सार्वजनिक बिदाको दिन पनि, बिदाको शनिबार पनि चेक हुन्छ।
यो चाहिँ सार्वजनिक बिदाको दिन पनि हाम्रो विषादी परीक्षण हुन्छ।
उहुँ,
हाम्रो सरहरू चाहिँ तपाईँको चाहिँ दिनरात तपाईँ खटिएर म्याडमहरू चाहिँ विषादी परीक्षण गरिरहनु भएको छ।
उहुँ,
अब त्यसमा चाहिँ कृषि बजारको ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले हामीलाई चाहिँ प्रत्यक्ष परोक्ष रूपमा सघाइरहनु भएको छ। हामी नगरपालिकाको तर्फबाट निगरानी गरिरहेका छौँ।
उहुँ,
विषादी परीक्षण गर्नुपर्छ, गरिरहेका छौँ र यसलाई अझ व्यवस्थित बनाउनुपर्छ भन्ने कुरा हो।
उहुँ। त्यो विषादी परीक्षणको त्यो विधि चाहिँ कस्तो छ? जस्तो यहाँ पनि त थोक व्यापारीहरू त धेरै हुनुहुन्छ, सबैकोबाट चाहिँ स्याम्पल लिइन्छ कि अथवा के?
हो, पहिला चाहिँ हामीले सबैकोबाट स्याम्पल लिन्छ, जस्तै डाँडा बजारबाट कति आइरहेको छ अनि कहाँबाट कुन ठाउँ ठाउँको आधारमा हामी स्याम्पल लिन्छौँ र त्यो आइसके पछाडि स्याम्पल लिइसकेपछि त्यो स्याम्पलको जाँच गर्छौँ।
उम्, ए, उम्, अँ,
जाँच गरेपछि त्यो लेखेर जाँच गरिन्छ, जुन ठाउँको चाहिँ तपाईँको विषादी देखियो त्यो साग चाहिँ यस्तो रहेछ है, यो चिज चाहिँ यस्तो रहेछ, यो काउली टमाटर यो यस्तो रहेछ भनेर।
उहुँ,
आज हामीले परीक्षण गरेको गोलभेडा छ, गोलभेडामा 7 छ, मुलामा 3 छ, फुलकोपीमा 4 छ, काँक्रोमा 4 छ, सादा सिमीमा 3 छ, अकबरेमा तपाईँको 17 देखिएछ, अकबरेमा 17 छ, रायोको सागमा 61 छ है।
अँ, उहुँ,
त्यसपछि अर्को खुर्सानीमा तपाईँको 7 छ, बन्दामा 5 छ, फुलकोपीमा 7 छ।
उहुँ,
यो 35सम्म खान मिलो, 45सम्म भयो भने राखेर भोलिपल्ट पर्सिपल्ट खान मिलो र 45भन्दा माथि चाहिँ छ भने चाहिँ नष्ट गर्नुपर्छ भन्ने हाम्रो नियमअनुसार आज यो रायोको सागमा 61 देखिएको हुनाले यसलाई चाहिँ हामी नष्ट गर्न लागिरहेको त्यो विषादीमा चाहिँ यहाँ हाम्रो चाहिँ प्राविधिकज्यूले सबै भन्नुहुन्छ, भन्नु त।
त्यो देखिएको चिज चाहिँ के हो, के देखेको छ त्यो 61? के देखिएको हुन्छ सर त्यो?
हजुर सर नमस्कार, मेरो नाम रूपेश रिजाल। म यहाँ कृषि बजारमा रहेको अवशेष रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाको एकाइको प्रमुख नाप्रा सर। यहाँ अहिले देखिएको चाहिँ डाडाबजारबाट आएको हाम्रो जुन यहाँ नष्ट गर्न लागेको छौँ अहिले हामीले रायो साग, त्यसमा चाहिँ अर्ग्यानो फस्फेट भन्ने जुन विषादीको भेराइटी जात हुन्छ, त्यस्तो त्यो जातमा परेको कुनै विषादी प्रयोग गर्नुभयो किसानले माथि भने त्यो किसानले प्रयोग गर्नुभएको कुन विषादी प्रयोग गर्नुभयो भनेर चाहिँ त्यो एक्ज्याक्ट त्यसको नाम चाहिँ थाहा हुँदैन हामीलाई। यो समूहको प्रयोग गर्नु भनेर समूह चाहिँ अर्ग्यानो फस्फेट समूहको प्रयोग गर्नुभएको छ।
ए
अब कुन गर्नुभएको छ भनेर अहिले चाहिँ हाम्रो नयाँ के भएको छ भने हाम्रो नयाँ नियमअनुसार मेन हाम्रो जुन अधिकृत उहाँ हाम्रो हाकिमहरूले भन्नुअनुसार 5वटा टेस्ट हामी अझै पूर्ण लगेर यो जुन डिस्पोज भइसक्छ यो त्यहीसँगै लगेर हामी 3टादेखि 5वटा टेस्ट हामी अझै लगेर गर्छौँ। त्यसमा चाहिँ फाल्टै टेस्ट मेसिनमा भन्दा बाहिर हामीले त्यो टेस्ट गर्छौँ। त्यो टेस्टपछि चाहिँ अनि त्यो पछि हामीले आएको रिजल्ट र अनि माथि जुन किसानले प्रयोग गर्नुभएको जुन विषादी छ त्यो विषादी कुन हो भनेर चाहिँ हामी त्यसको मापन राखेर त्यसपछि हामी पुनः रिपोर्ट हामी माथि केन्द्र पठाएपछि मात्र थाहा हुन्छ हामीले के प्रयोग गर्यो भनेर चाहिँ।
खाल्टो हो, कत्रो खाल्टो हो, त्यतिले कहाँ यो डुब्छ त? अलिअलि गरौँ न, अलिअलि खनेर आउनु अलिक।
धरान कृषि बजारलाई मात्रै गर्ने हो भने त यो भित्र व्यापारै नगरौँ।
अब सुन्नुहोस्, मेन भनेको त कृषि बजारबाटै यो अरूतिर जाने होइन र खासमा?
खै हामीले त थाहा छैन, अलिअलि चाहिँ जान्छन् तर त्यत्रो ऊ चाहिँ
त्यस्तो छैन।
बाहिर नाकामा हजुर, जस्तै धनकुटाबाट यहाँ माल आउँछ, त्यस पछाडि अरूतिर पठाउनुहुन्छ
छैन भाइ। सुन्नु होला, अहिले
होइन होइन,
होइन?
तपाईँ कृषि
डाइरेक्ट जान्छन्,
डाइरेक्ट डाइरेक्ट
बजारमै देख्नुहुन्छ होइन, कृषि बजारभन्दा बाहिर त कसैले पनि देखाएको छैन।
डाइरेक्ट जान्छन्। यहाँ डाइरेक्टको चेकिङै छैन, अत्तो पत्तो छैन।
सुरक्षा निकायबाट माथिबाट जाँच
अहिले त भाइ कृषि बजारमा भन्दा बढी पुरानो बजारमा माल झरिरहेको छ।
कृषिलाई मात्रै टार्गेट देखियो यहाँ।
ए पुरानो बजारमा
होइन, पुरानो बजार हो अब भने नि
ठिकै छ। अब यसलाई कसरी सहकारी गर्ने भनेर त अब एकचोटि सबैजनाले
अब आजकै दिनमा टाढा नजाउँ, आजकै दिनमा पनि इटहरीबाट सिमलाहरू आइयो पुरानो बजारमा, जहिले आउँछ खोइ त त्यसको यताबाट ल्याइदियो भने त उहाँहरूले तपाईँलाई चेक गर्ने हो, तर त्यस्तो केही त देखिएन सिस्टम।
यो खासै अघि मैले भन्न, खासै यो अहिले आक्रोशी व्यवसायीहरू हुनुको कारण के हो भने खालि धरान कृषि बजारलाई मात्रै टार्गेट भयो के, भित्रकोलाई मात्रै, बाहिरकोलाई कुनै वास्ता भएन। एउटा निर्णय के भएको थियो भने आजभन्दा 2 महिना अगाडि, तपाईँ त अहिले पछि आउनुभयो, तपाईँलाई यहाँको थाहा छैन, त्यही भएर तपाईँलाई एकछिन
थाहा छैन।
तपाईँ नभर्नु
कुल हुनु उहाँलाई सबै थाहा छ। यो के थियो भनेदेखि विषादी मापन तपाईँको पुस 28 गते यहाँ नगरपालिकाको उपमेयरको संयोजकमा हस्तान्तरण भयो। यसको कमिटीको संयोजक हाम्रो उपमेयरज्यू, त्यसको सदस्य कृषि बजार पनि छ, यहाँ विभिन्न सरकारहरू पनि छ, होइन, सबै छ।
खोलौँ त हेर्नु मिल्छ कि मिल्दैन? सिल गरेको चाहिँ लास लास लास
भने अब यो चारै नाकाबाट आएर यहाँबाट चेक जाँच भएर बिहान 5 बजे गेट खोलेर जाने भनेर एउटा निर्णय भयो।
विषय देखाएको हात बाहिर
अब यहाँ के भयो भनेदेखि कुनै बजार 3 बजे खुलिएको छ, कुनै बजार 4 बजे खुलिएको छ, अनि डाइरेक्ट टेम्पूमा साना साना गाडीमा अन्त गएर बेचिएको छ।
उसले आउनु त त्यसमा खन्याउँ न, यहाँ खन्याउन मिल्यो नि होइन?
यहाँ जति आयो त्यही वस्तुहरू 10 वटा आइटम जाँच्ने हो भनेपछि यो बजारलाई मात्रै भयो नि त टार्गेट,
हो त यहाँ खन्याइदिउँ न यहाँ पहिला।
बजारलाई
अन्यतिरबाट गएको कुरा त गरिएन, चेक गरिएन,
अहिले बोरा लगाएर हाल्नुपर्छ, बोरा लगाएर हाल्नु,
हो।
जाँच भएन, त्यो यहाँ आएन।
बोरा नहालौँ, यसमा खनाउनुपर्छ लगेर।
त्यो त बोरा त हाल्ने होइन, यसमा लगेर डिस्पोज गरौँ न गर्न चाहिँ।
अनि भनेपछि त यो त व्यापारीले त आफ्नो लगानी लगाएर ल्याएको छ नि त, नोक्सान त व्यापारी भयो नि त, होइन? किसानले आफ्नो लिने पैसा त लिइसक्यो, तर कुन किसानको हो, कहाँबाट आएको छ, त्यो के छ भन्ने कुरो छैन।
लिसेको
अनि राज्यले क्षतिपूर्ति पनि दिने चलन छैन यसलाई, होइन?
त्यो भित्री भागसम्म चाहिँ पुग्नु पर्ने यहाँ।
अब व्यापारीले बिख हालेर त ल्याएको त होइन, यो जसले उत्पादन गर्यो त्यहाँमा लगायो हो। अनि व्यापारीले त कसरी आफ्नो लगानीको भरोसा कसले छ?
अब सकिने बेला हो।
मेरो लगानीको सुनिश्चितता रह्यो त मैले भोलि अहिले मैले 2 गाडी माल लोड गरौँला भने यहाँ भरे आएर विषादी रहेछ भन्यो भने त मेरो माल त नोक्सान भयो।
रहेन
अब मैले कोसँग पैसा लिने भनेपछि यहाँ त किन भनेदेखि व्यापारीलाई विस्तारित गर्ने चाहिँ काम मात्रै भयो क्या।
अब त्यो पानमारातिरको सागहरू हेर्नु पर्थ्यो होइन, यो हालौँ यहाँ डिस्पोज गरेर यसो बोरा त नहाल्नु, बोरा कुदैन।
यसलाई के गर्नुपर्छ, कसरी गर्ने, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो त राज्यले सोध्नु पर्यो नि त। अनि एक करोड मात्रै भयो कि यो चाहिँ काम गराएछ, एउटालाई चाहिँ नियममा बाँध्ने, अरूलाई चाहिँ नियममा चाहिँ छाड्ने जस्तो भएन यहाँ।
ठिकै छ। तपाईँको यो बजार एरिया सबै
अब त्यो कुरो चाहिँ
अब तपाईँहरू त चेक जाँच मात्रै गर्ने हो,
गर्ने हो, हामीले त
होइन,
तपाईँहरूले के भन्नुहुन्छ भने
त्यही
तपाईँहरूले चाहिँ जे देखियो त्यो दिने हो।
त्यहाँ त जे देख्यो त्यही गर्नुभयो होइन। अनि मैले अहिले चाहिँ अलिकति, किनभने म त्यहीँ थिएँ, हामी त्यहीँ थियौँ, बेसद आउनुभयो, तपाईँहरू आउनुभयो, हामी किन आएनौँ त त्यहाँ भन्ने कुरा त भएन नि।
यसमा
म पछि यहाँ आएँ, मलाई के थियो भने ल ठिक छ, आउँदाखेरि सबैजनाले एउटा निष्कर्ष गरौँ नि त, आज यतिमा विषादी हामी देखिँदैछ भने यस्ता त त्यो ठाउँबाट एक बोरा मात्रै त माल त आएन होला, अन्तबाट त गयो होला नि त।
आएन होला।
धरान कृषि बजारमा त्यो व्यापारीलाई ल एक बोरा सागको आवश्यकता थियो, मगायो होला होइन, कसैले अर्डर गरेको थियो होला होइन, एउटा कुरा भने त्यो साग यहाँ चेक जाँच गराएर बेच्दा खोज्दाखेरि, इमान्दारीपूर्वक बेच्दा खोज्दाखेरि यहाँ त विषादी देखियो होइन, मापदण्डभन्दा बढी हाइस आयो भने अब यो चाहिँ यो खालको चाहिँ किसानले त्यो एरियाबाट कहाँ कहाँ कति सप्लाई भन्ने कुरो त्यसको त आधार तथ्य कसले राख्यो?
पुरानो त के हिजो टिपेको अनि हिजो टिपेर।
तपाईँ अब व्यवस्थापन समितिको अध्यक्ष कृषि बजारको होइन, तपाईँहरूको भनाइ चाहिँ यहाँ मात्रै बढी केन्द्रित भयो, तरकारीहरू चाहिँ अब बाहिर अन्य बजारतिर पनि गइरहेको हुन्छ, त्यता भएन भन्ने हो तपाईँको?
म व्यवस्थापन समितिको अध्यक्ष। हाम्रो विचार के भने यो ल्याब टेस्ट हुनुपर्छ। यो हाम्रो विषादी प्रयोगशाला यहाँ रहेको यो कृषि उपजको लागि अति राम्रो हो।
उहुँ,
हामी खुसी पनि छौँ, हामीलाई आवश्यकता पनि हो, बजारमा हुनुपर्छ भन्ने हाम्रो माग पनि हो, ठिक छ। तर यो निर्देशामा के छ भन्ने कुरो भने यसको चाहिँ स्थानीय सरकारको उपमेयर चाहिँ संयोजक रहने र माथि केन्द्रद्वाराबाटै सङ्घीय बजार भएको हुनाले बजार निर्देशालयबाट नै यो परिचालन हुने भन्ने कुरो एउटा उहाँहरूको मापदण्ड छ, एउटा निर्देशिका पनि छ। त्यसमा धरान कृषि बजार पनि सदस्य मात्रै छ, अरू केही छैन भूमिका। र यसलाई डिस्पोज गर्ने के गर्ने भन्ने कुरो चाहिँ अब त्यो विषादी देखेपछि त्यहाँ हो।
उहुँ,
अब हाम्रो रहेको कुरा के भने यो जुन प्रयोगशाला विषादी प्रयोगशाला रह्यो, हाम्रो चाहिँ सोचाइ यहाँ सबै धरानभित्र आएका सबै नाकाको परिचय भएर बाहिर धरानबाट बाहिर जान्छ भने नि पहाडी इलाकाको परीक्षण भएर जाओस् होइन, यहाँ धरानको विभिन्न ठाउँमा बिक्री वितरण गर्दा पनि परीक्षण भएर जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मूल उद्देश्य हो।
उहुँ,
तर त्यो नभएर के हो भनेदेखि यहाँ एउटा निर्णय चाहिँ गरियो, सबै धरानभित्र आएका सबै नाकाको चाहिँ कृषि बजारबाट यो सागसब्जी फलफुलको सबै परीक्षण भएर बिहान 5 बजे चाहिँ गेट खोल्ने है भनेर चाहिँ एउटा निर्णय भएको छ।
उहुँ,
अब त्यो निर्णय चाहिँ हामीले चाहिँ के भनेदेखि त्यो निर्णय अनुसारको कार्यान्वयन होस् भनेर धरान नगरपालिकालाई बारम्बार हामीले पत्र पनि त्यो निर्णय अनुसारको काम गरिदिनु भनेर हामीले पत्र पनि दिएका छौँ।
उहुँ,
यहाँ इलाका प्रशासन कार्यालयलाई पनि हामीले जानकारी पत्र दिएका छौँ, त्यो अनुसारको काम गर्न लागि चाहिँ सहयोग गरिदिनु भनेका छौँ।
उहुँ,
अब हाम्रो चाहिँ किन भनेदेखि धरान कृषि बजारको अध्यक्षले त यो पर्खालभन्दा बाहिर जाने कुरा आएन।
उहुँ,
अब यसको विषादी पनि चेकिङको र यसको सब कुरो जिम्मेवारी त स्थानीय सरकारमा रह्यो निर्भर, यसमा हाम्रो हस्तक्षेप गर्ने कुरा पनि होइन।
अँ।
जुन गरिदिनु पर्ने निकायले चाहिँ राम्रोसँग गरिदिनु पर्यो, निर्णयअनुसार गरिदिनु पर्यो, नियमअनुसार जाइदिनु पर्यो। कृषि बजारको व्यवसायलाई मात्रै टार्गेट गरेर राखिएको हो कि या अन्यलाई पनि गरेर राखिएको हो? होइन भनेदेखि यो कृषि बजारलाई मात्रै जस्तो भयो नि त। अहिले कृषि बजारमा आएको सामान चाहिँ जे जति ल्यायो व्यापारीले त्यति चेकचाक गर्यो, आयो भने आएन भने गरेन, बाहिर उहाँहरूको केही छैन भूमिका,
जस्तो यो कृषि बजारको चाहिँ के हो भने धरानमा आउँछ नि सागसब्जी तरकारीहरू, त्यो चाहिँ कृषि बजारमा आएर अनि बाहिरिनु पर्ने हो होइन, तर त्यस्तो भइरहेको छैन।
बाहिरिनु पर्ने हो। त्यस्तो भएको छैन। धरान कृषि बजारमा आउनु पर्यो, किसानको सबै सामानहरू आउनु पर्यो, यहाँ चेक जाँच हुनु पर्यो र यहाँबाट सबै कुराहरू प्रक्रिया पुरा भएर अनि जानु पर्यो।
उम्, उम्, उम्।
त्यो चाहिँ किनभनेदेखि त्यसको नियमनकारी निकाय भन्ने कुरो र त्यसलाई अनुशासनमा राख्न र त्यो भूमिका चाहिँ तपाईँको स्थानीय सरकार, प्रशासन र अनि तपाईँको राज्य नै हो।
त्यो एकद्वार सिस्टम चाहिँ लागू भयो भने मात्रै यो प्रभावकारी हुन्छ भन्ने कुरा तपाईँहरूको।
हेर्नुहोस्, एक द्वार प्रणाली लागू भयो भने चाहिँ यो भरिसक्यो, यो हुन सक्ला।
अँ,
यसरी धरानमा कृषि बजारमा जति आयो आयो त्यति मात्रै चेक जाँच गरेर एउटा मिडिया जाँच गर्ने, एउटा यो चाहिँ चेक जाँच गरियो है भन्ने मात्रै बानामा चाहिँ यो चाहिँ राम्रो भएन।
उम्,
यो सबैतिरबाट आएर एकद्वार प्रणालीबाट चाहिँ सामान गयो भने सबै बजारतिर या विराटनगर जाओस् या इनौडा जाओस्, जहाँ जान्छ यहाँबाट जाने सामान चाहिँ जुनै पनि ठाउँमा चेक जाँच भएर जानु पर्यो।
उम्,
यदि थोक बजार चाहिँ बिहान 5 बजे चाहिँ खोलिदिनु पर्ने, अन्य बजार चाहिँ अनि स्थानीय सरकारले चाहिँ नियन्त्रण नगर्ने, यो थोक बजारभन्दा र 5 बजेभन्दा पछाडि नै खोलिनु पर्यो अन्य बजार, तब न विषादी चेक भएर गएछ भन्ने कुरा हुन्छ।
उम्, उम्,
5 बजेभन्दा अगाडि गएको चाहिँ के सामान त्यो विषादी चेक भएको हो? त्यति कुरा यहाँहरूले बुझ्नुपर्छ कि पर्दैन उहाँहरूले?
उम्,
यति कुरा चाहिँ उहाँहरूले किन नबुझेको? या उहाँहरूलाई यो कुराहरू नबुझेको भने हामीले बुझाइराखेका छौँ। र म आज मिडिया मार्फतमा के भन्न चाहन्छु भने धरान कृषि बजारलाई मात्रै टार्गेट गरेर यति यो ल्याब प्रयोगशाला यहाँ राखेको भने यहाँ राख्नुको उचित छैन। होइन, सबैतिरको आएर यहाँबाट जाँच भएर जान्छ भने यो प्रयोगशाला चाहिँ उपयोग छ, यो सबैको लागि हो। किनभने यो विषादी यतिको विषादी हालेर खाएर मानवमा कति हानिकारक हुन्छ त?
उम्,
अहिले मानिसलाई कति कति रोगहरू लागिरहेछ, के के लागिरहेछ भन्ने कुराहरू यस्तो विधि विषादी खाँदाखेरि मान्छेलाई हुन्छ नि सोलो पैचन जस्तो भयो नि, बिस्तारै मान्छेलाई त सिद्धाउँछ नि त, एकैचोटि भ्याट्टै खायो भने त मान्छे सकिन्छ। अब यो सागसब्जीमा हालेर त बिस्तारै जाँदो रहेछ नि त भन्ने कुरा त यो प्रमाणित त पुष्टि त पछि त होला, अहिले नभए पनि।
तर मेरो भनाइ के छ भनेदेखि स्वास्थ्यमाथिको जिम्मेवारीमा सबैजना रहौँ र सबैले चाहिँ पहल गरौँ। यो ल्याब टेस्टमा चाहिँ सबैतिरको आएर एक डोल प्राणीद्वारा सबै क्षेत्रले गरोस्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ यो भूमिकामा चाहिँ अग्रसर होस् भन्ने कुरा म चाहिँ आग्रह गर्न चाहन्छु।
सबैजनालाई नमस्कार है, नमस्ते। यो ढाका टोपी लाएर सामान चाहिँ यति हेर्छ
19 केजी रहेछ सर,
के भएर यस्तो हुन्छ हौ? पहाडतिर त्यस्तो नहुनु पर्ने। नमस्कार सर। नमस्कार।
त्यही त, सहर बजार मात्रै भित्ती हुन्छ, अहिले त पहाडतिर धेरै भित्ती हुन्छ।
कति पर्सेन्ट यसको त्यो सबै गर्नुभएको छ? हामीले माइनस तयार गरेका छौँ, माइनस तयार गर्नुपर्छ।
61। त्यो सही गरौँ त।
खै मुचुल्का
भूमिगत भयो क्या हो है?
खाल्टो बनाएको छ।
ल रायो साग यो 19 केजी भेटेको थियो विषादी युक्त, यसलाई नष्ट गरिँदैछ अहिले कृषि बजार
यो पुरै अब यो
यो अट्दैन भाइ।
स्थलमा।
होइन, जे छ अट्छ, अब पुर्नुपर्छ अलि राम्रोसँग।
छैन
अब यो
खन्ने छैन खै यहाँ खै कहाँ खै
होइन छ खनेको सबै हाल,
हाम्रो उपमेयरज्यू हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
साग गलिहाल्छ।
गलिहाल्छ।
यो खासै केही छैन। अब यो पुरिसकेपछि त काम छैन नि त।
काम छैन।
यो माटो त अब
जम्मा हाम्रो कति के अरे 19 केजी होइन, 19 केजी।
19 केजी।
त्यो हाम्रो कानुन लाल सर आउने अरे, गाडी पो अनिखेर पुरानो पुरानो पर्ने भयो।
गाडी कुन चाहिँ पठाउने?
ल भाइ फरुवा छ के छ यो
हाइलक्स पठाइदिउँ न।
हाइलक्सको कुरा हुँदैछ अब, त्यो उता अर्को चाहिँ रेडी भयो कि अब।
पुरिहाल,
कुन चाहिँ हाइलक्स पठाइदिउँ न? हाइलक्स ए के अरे हाइलक्स झन् दामी गाडी। लु
यो भयो, यो हालौँ
के चाहिँ दिउँ
भाइ, यो हाल नि, यो माटो हाल नि पुरा,
यसले यसो
त्यो हाल्नु पर्दैन। त्यसो गरेपछि भइगयो नि। यो भयो, यसले पुरो।
ज्याब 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 अझ मजाले हानिदिनु। ए
तपाईँको।
अब यहाँ व्यापारीहरूको चाहिँ के गुनासो आयो भने यहाँ मात्रै अलिक बढी केन्द्रित भयो, अरूतिर बजारमा विषादी परीक्षण नगरिएको गइहाल्छ, हामीलाई चाहिँ अलिक बढी केन्द्रित भयो भन्ने गुनासो छ।
होइन, यो अलिकति हामी धरानभित्रको बजारलाई व्यवस्थित गर्न चाहिँ हामी लागिरहेछौँ। व्यवसायीहरूले उठाएका, व्यापारीहरूले उठाएका कुराहरू जायज छन्। अब हामीले पनि हाम्रा साधन र स्रोत हाम्रो अवस्थाले भ्याएसम्मको निम्ति सबै कुराहरूलाई हामी म्यानेज गर्न लागिरहेछौँ। अब यो कृषि उपज बजारलाई मात्र हामीले टार्गेट गरेको होइन, समग्र अब यो कृषि उपज चिजहरू चाहिँ नि जो हामी बिक्री बट्टामा लगिन्छ त्यो सबैको परीक्षण गरिनुपर्छ। त्यसले गर्दाखेरि अब त्यसको मेकानिजम चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले पनि निर्माण गरेर सबैतिर लागु हुँदा राम्रो हुन्थ्यो। यो चाहिँ अब धरान स्तरीय, धरान उपमहानगर स्तरीय भएको कारणले गर्दाखेरि अलिकति व्यवसायी साथीहरू गुनासो आइरहेको छ। किनभने यहाँ मात्रै चेक गरेर हामीलाई चाहिँ समस्या भयो भन्ने कुरा उहाँहरूको अन्जायज होइन, जायज हो। अब मैले सिडिओ साहब र प्रदेशको चाहिँ नि कृषि मन्त्री के अरे कृषि मन्त्रालयका सचिवसँग मैले अस्ति कुरा पनि गरिरहेको छ। योचोटि उहाँले पनि केही बजेटहरू छुट्याउनु भएको छ। अब उहाँहरूले त्यो ढङ्गले नै मेकानिजम खडा गरेर चाहिँ नि परीक्षण गर्ने हो भने सबै नियन्त्रणमा आउने थिए जस्तो मलाई लाग्छ। अहिले हामीलाई समस्या भएको त्यही हो। जस्तै उहाँहरूले कुरा उठाउनुहुन्छ, हाम्रो काजीजीहरू, उहाँहरू आफै यहाँ बजारको सञ्चालक व्यवस्था के अरे सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ।
जस्तो उहाँहरूको कुरो चाहिँ यहाँ विषादी अहिले परीक्षण हुन थालेकन
होइन, त्यो उहाँहरूको कुरा जायज छ फेरि।
अनि त्यो तपाईँहरूको एकचोटि सबै के अरे सहमति पनि भएको थियो नि, सबै सहमत कृषि
यहाँबाट
होइन, त्यो भयो, हाम्रो यहाँ भयो, तर अब जस्तै यो हाम्रो पालिका स्तरीय भयो, अब इटहरी, इनरुवा अथवा धनकुटा, मोरङतिरको प्रश्न
बजार जाने भएको थियो त त्यो पालिका बजारमा अलिक समस्या देखियो। अनि जस्तो मैले भनेको धरानमा प्रवेश गर्ने सब्जीहरू एकीकृत गरेर यहाँ टेस्ट गर्ने अनि बजार लाने भन्ने खालको कुरा भएको थियो नि त।
त्यहाँ यस्तो हो, त्यो कुरा अब हामी यहाँनिर गरेको। तर अब कस्तो भने साथीहरूले धरानको सामान चाहिँ नबोकिदिने, माथिदेखि ल्याउँदाखेरि उतादेखि ल्याउँदा धरानको सामान लोड नगर्ने, अनि धरानबाट नरोकी इटहरी लैजाने। अहिले जस्तै साग हामीले यहाँ चेक गऱ्यौँ, यहाँ विषादी देखियो, त्यो अर्को ठाउँ त बोकेर गयो होइन, त्यसले त समस्या भयो नि त। त्यसले गर्दाखेरि त्यो सबै चेक गर्ने वातावरण चाहिँ अलिकति गराइयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले त्यहाँ त गइरहेछौँ। तर यसले के भन्छ यहाँको व्यवसायलाई ह्याम्पर पर्ने जस्तो, तर यहाँको व्यवसायलाई ह्याम्पर पर्छ भनेर विषादीकै कुरालाई चाहिँ नगर्ने कुरा हुँदैन।
अनि धरानमा पनि यहाँ कृषि बजार मात्रै भयो। अनि जस्तो तपाईँको कुरा यहाँ मैले बुझिनँ क्या, अलिकति भन्नु, यो त धरानको पनि कृषि बजारमा आएको मात्रै भयो, पालिका बजारमा आएको तल आएको त चेक भएन नि त।
त्यो होइन बाहिर हामी ल्याएर चेक गर्नको निम्ति नगर प्रहरीहरू हामी हाम्रो मेकानिजमहरू सकेसम्म लागिरहेछौँ। अब कहिलेकाहीँ धेरै अब हामीले त कारबाहीसम्म चाहिँ गरेका छैनौँ, कतिपय पक्रेर ल्याएर यहाँसम्म पुर्याउने चेक गराउनेसम्म भइरहेको छ। अब यसलाई अलिकति व्यवस्थित गराउनको निम्ति हाम्रो अरू विभिन्न कुराहरू मिलिरहेको छैन, त्यो मिलिसकेपछि हामीले
जस्तो मैले भनेको चाहिँ यसै कुरामा धरानमा जति पनि सब्जी भित्रिन्छ यो चाहिँ यहीँ ल्याएर कृषि बजारमा केन्द्रित गरेर अनि त्यसमा गर्ने भन्ने निर्णय पनि भएको होइन।
चेक गर्ने भन्ने थियो। अलिअलि किट अलिअलि हामीलाई
तर अब तपाईँको त्यो पालिका बजारमा त बिहान 3 बजी खुल्छ, यहाँ 5-6 बजी खुल्ला।
अब अहिले हामीले यो पनि गरेका छौँ। अहिले हामीले जम्मा 4 ठाउँ डिस्प्ले राखेका छौँ। कृषि तरकारी बजार तल चाहिँ भानुचोकमा हामीले मङ्गलबारे 3 ठाउँ। अब यहीँबाट हामीले यसलाई चाहिँ डिस्प्लेबाट चाहिँ उ गर्ने गरी अब हामीले त्यो अलिकति एउटा प्रविधि जोड्न बाँकी छ। अब यसलाई व्यवस्थित गर्नको निम्ति हामी यहाँनिर सबै परीक्षण गराइसकेपछि त्यो कुरा धरानभरि एक्सपोज गरिदिने, विषादीको चाहिँ नि मात्रा के भइरहेछ त्यो एक्सपोज गरिदिने, तरकारी फलफुलको मूल्य के छ त्यो एक्सपोज गरिदिने, बाहिर त्यहाँनिर डिस्प्लेमा राखिदिने। तर त्योभन्दा अगाडि हामीले हाम्रो मेकानिजमले व्यवस्थित गरेपछि मात्रै सबै कुरालाई अलिकति सेन्ट्रलाइज गरेर काम गर्न सकिन्छ भनेर त्यो तयारी हामी गरिरहेछौँ। अहिले तपाईँले भने जस्तो 100% भएको छैन, अब केही त भइरहेछ, हामीले प्रयत्न गरिरहेछौँ। अब त्यसका निम्ति यहाँका व्यवसायी साथीहरूसँग फेरि अलिकति छलफल गर्ने कि भनेर हामी सोचिरहेछौँ। किनभने यहाँनिर चेक गर्ने, यहाँ चेक गर्छ भनेर भगाएर तलतिर बेच्ने जो भइरहेको छ तिनलाई हामी सकभर अब हामी त्यसो नगर्न आग्रह गर्छौँ।
हो, त्यो पनि बढिरहेछ अहिले।
भेट्यो भने यहाँनिर परीक्षण गर्न पठाउँछौँ, ल्याउँछौँ। अब त्यसो गरिगएछ भने साथीहरूलाई अब भोलि भेटियो भने कारवाही गर्ने स्थितिमा आउन सक्छ। एकचोटि दुईचोटि हामी यहाँ ल्याउँछौँ त। अब निरन्तर भएको यसो गर्न थाल्यो भने त हामीले कारवाही गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि यहाँ व्यापारमा समस्या हुन्छ भन्ने बाहिर व्यवसायी साथीहरूको चिन्ता पनि छ। त्यसका निम्ति यहाँ धरानमा मात्र होइन कि यो तपाईँले भने जस्तो पहाड चढेको सबैलाई परीक्षण गर्ने, मधेस झर्ने सबैलाई परीक्षण गर्ने वातावरण बनाउनुपर्छ भनेर समन्वय गरेर अब कृषि मन्त्रालयमा गइएको छ, पहल कदमी गरिएको छ, त्यहाँबाट पनि केही बजेटहरू छुटेको छ। सायद त्यही कुरालाई टार्गेट गरेर त्यो कुराहरू अलिकति म्यानेज गर्न खोजिएको छ, हामी पनि लागिरहेछौँ। त्यसो गर्दाखेरि अब यो क्रमशः अलि व्यवस्थित हुँदै जान्छ, जानुपर्छ जस्तो लाग्छ। यो हाम्रो जिम्मेदारी हो, हामीले हाम्रो जिम्मेदारी पुरा गरेका छौँ। अरू सबैको जिम्मेदारी पुरा गर्ने स्थिति रहँदैन। हाम्रो जे जिम्मा त्यो अनुसारको चाहिँ हामीले अधिकतम प्रयत्नरत छौँ। धराने जनतालाई विषादी रहित तरकारी खुवाउन, फलफुल खुवाउनको निम्ति हामी प्रयासरत छौँ। म यति कुरा राख्ने साथीहरूलाई ल धन्यवाद। ल।